केही कुरा गर्नुहुन्छ होला भनेर चाहिँ म कुरिरहेको थिएँ है, कुरिरहेको थिएँ। अनि टपिक चाहिँ निस्किँदैन है। अनि त्यस पछाडि फेरि मैले नै निकाल्नु पऱ्यो क्या, अनि टपिक्स अनि कुरा सुरु भयो क्या। त्यस्तो खालको हुनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ एउटा धेरै बोल्ने, एउटा थोरै बोल्ने, एउटाले सुनिराख्ने होइन, एउटा रिसाउँदा अर्कोले फकाउने अथवा शान्त भएर बस्ने, दुइटै आगो आगो भयो भने चाहिँ बर्बादै हुन्छ। दुइटै तत्तर मम गर्न थाल्यो भने चाहिँ गाह्रो पर्छ। तर एउटा शान्त भएर बस्ने, एउटा बोल्दाखेरि एउटा शान्त भएर बस्ने पर्यो भने चाहिँ सायद अलिकति हेर न
म नाच्न परेन।
नाच्नलाई त यहाँ कति हुनुपर्छ? मुसो मुसो डर डरे अलि राम दाइ दाइ
के भन्छ दाइ? रामे दाइ दर्शन तपाईँ पक्नु, म काठमाडौँ आएपछि तपाईँले के हुन्छ?
पख्नु तपाईँलाई भन न। दाइ काठमाडौँ हुनुहुन्छ के अरे, तिमी काठमाडौँ गएर गर।
कहाँ
दाइ त उहाँ बुढीसँगै पोर्चुगल पुगिसक्नुभयो, तिमी काठमाडौँ गएर खोजिरहेको
पोचुवार पोचुवार भनेको के हो?
हो। वाइबा बुद्ध ब्रदरले जसरी सोध्नुपर्छ नि त, अनि खै भनेर, अनि म त्यसरी नै भन्छु नि त। अनि ओइ तेरो बुढा खोइ कसले भन्छ हौ त्यो?
ओइ कहाँ गयो त्यो चप्पलमा चाहिँ त्यस्तै।
हो नि त। अनि कति राम्रोसँग सोध्नु भयो नि तपाईँको बुढा खोइ भनेर, ओइ तेरो बुढा खोइ भन्छ हो एका अघि क्या। अनि तर त्यही न्युमा मैले मेरो बुढालाई फोन गर्न पाएँ। जाऊ स्पिकर लिएर आऊ न त।
स्पिटर स्पिटर
स्पिकर होइन हौ, स्पिकर। तिमी तोते बोली, तिमीलाई धेरै माया छ अरे दाइको तर्फबाट
thank you thank you thank you.
होइन। अनि जसलाई ऊ आफूले पनि रेस्पेक्ट खोज्ने मान्छेले त अरूलाई पनि रेस्पेक्ट गर्न जान्नुपर्छ नि त नि, हो कि होइन भन्नु त। अनि उसको बोल्ने तरिकै त्यही थियो। अनि ओइ रे, अनि तेरो बुढा खोइ रे, उसलाई अनि उसले भन्न सक्थ्यो नि त राम्रो तरिकाले होइन। अनि मैले भन्थेँ उहाँ बाहिर हुनुहुन्छ, अहिले हाम्रो साथमा हुनुहुन्न, के अरे 3 हप्ता अगाडि छुट्टीमा आउनुभएको थियो, अहिले जानुभयो भनेर मैले राम्रोसँग भन्थेँ नि त। उहाँको त्यो उसै त्यस्तो थियो, अनि मैले त्यही अनुसारको उहाँलाई रेस्पोन्स दिएको हो। यसमा चाहिँ अन्यथा नमान्नु होला जो कोही हुनुहुन्छ है। देवीका स्पिकर लिन गएको छ, अहिले आउँछ।
बिचमा
कनेक्ट गरेर लिएर आऊ न,
करेक्ट यो दिदी।
भिभो मोबाइलबाट कनेक्ट गरेर उता ऊ दिदीलाई भन, उतैबाट कनेक्ट गरेर उता भिभो मोबाइल त्यहीँ खोज न।
खै भिभो खै खै दिदी भिभो मोबाइल आइदिए
वाउ 977, अब धेरै छैन ल। 77 78 79 80 ल।
खै छैन
वाउ गीभीना 9 300 के अरे 977, अब 78 79 80 80 90 100 ल।
कहाँबाट के हो भिभो भिभो आइदिए भिभो
अब यति मात्रै हो। अनि त्यस पछाडि त यो चाहिँ मेरो युट्युब च्यानल गीभीना 9।
भिभो
आज चाहिँ मैले दुईटा भिडियो पोस्ट गरेको छु, अनि नयाँ भिडियो पोस्ट गर्ने, अनि हजुरहरूले हेर्न सक्नुहुन्छ, फुल वाच गरिदिनुहोस् ल।
भिभो भिभो आइदिए कहाँ छौ कि तिमी? भिभो
अनि मोबाइल त हिँड्दै आउँछ के अरे नि, भिभो तिमी कहाँ छौ भनेपछि त्यो बिस्तारामा हेर न, म त के गर्ने होला यति ठुलो। हजुरको युट्युब आइडी भेटिनँ दिदी, पख्नु है म हजुरलाई सिकाउँछु ल। देवीका हेर्नु न त्यहाँ मोबाइल खुट्टाले हिँडेर आउने जस्तो, के अरे भिभो आइज रे
भिभो आइदिए भिभो आइन भिभो त्यहाँ रहेछ त।
ल।
Alibaba.com is your one-stop B2B purchasing platform that lets you source efficiently.
कहाँ गयो? यहाँ म सिकाउँछु ल। यसरी सर्च गरेको भेटिनँ भन्नुहुन्छ। यहाँ हेर्नु न, यो सर्च बारमा गएर यहाँ हान्नु, अनि यहाँ गएर एट the rate हान्नु, अनि त्यस पछाडि GIVINA गीभीना, अनि 9 छ। अनि ट्याक्क गीभीना 9मा सर्च गर्नुभयो भने ट्याक्क आउँछ। ए अनि यस्तरी यहाँ तल जानुभयो भने यिनीहरू चाहिँ फेक आइडी हो, यो चाहिँ कसको मलाई थाहा भएन, तर यहाँ धेरै सब्सक्राइबर भएको चाहिँ मेरो हो। अनि तपाईँहरूले फेक आइडीमा चाहिँ नझुक्किनु होला, यिनीहरू चाहिँ मैले पोस्ट गरेको होइन, यो सबै मेरो फेसबुक पेज पनि छैन, यो युट्युबमा कसले के के हालेको छ यो मेरो होइन, मेरो चाहिँ मात्रै यो हो। अनि यसमा चाहिँ जम्मा 7वटा भिडियो छ है। ल फाइनली पुग्यो। अनि 5500 जनाले हेर्नु भएको छ। स्पेसली चाहिँ मिठो कमेन्ट गरिदिनुहोस् ल, मलाई त
तपाईँहरूको लागि
कमेन्ट चाहिँ एकदमै राम्रो लाग्छ। अनि यी कस्तो राम्रो कमेन्ट गर्नुभएको छ, यहाँनिर 63 जनाले गर्नुभएको छ।
ल पुग्यो।
8 video right? Yes, 8 video black बेरीजी, only 8 videos. कस्तो राम्रो कमेन्ट गर्नुभएको छ क्या। अनि कमेन्टमा चाहिँ मेरो भाइले, मेरो कान्छाले, कान्छाको आत्मा शान्तिको लागि भए पनि है, उसलाई चाहिँ राम्रो होस् भनेर चाहिँ एकदमै राम्रो पोजिटिभ भाइब्स आउने कमेन्ट गरिदिनु है। मैले त 5 वर्ष अगाडि गरेको भन्नुभएको छ, thank you. अनि मेरो कान्छाले कान्छाको आत्मा शान्तिको लागि भए पनि उसलाई अनि मेरो कान्छा कसले के लेख्नु भएको छ, बल्ल देख्न पायो बुनुलाई आज भन्नुभएको छ, thank you. Okay, देविकाले चाहिँ त्यहाँ कनेक्सन गर्न गइरहेको छ, डान्स गर्छु रे। मलाई फेरि डर लाग्छ कि, अनि हजुरहरूले चाहिँ के अरे देविका देविका भन्नुहुन्छ है, अनि मैले देविकालाई देखाउन त देखाउँछु, तर मेरो अर्को चाहिँ 3,40,000 जस्तो छ। हजुर त्यही हो, मेरो चाहिँ 2 वर्ष अगाडि चाहिँ मैले युट्युब अलिअलि चलाउन भिडियोहरू पोस्ट गर्थेँ, त्यसपछि त्यस्तै भयो। अनि अहिले चाहिँ मेरो मानसलाई अनि बहिनीलाई त्यहाँबाट अलिअलि हुन्छ नि अब भिडियोजहरू एउटा मेमोरिज पनि हुन्छ होइन। भिडियो अपलोड गरे पछाडि अब मोबाइलमा हराए पनि डिलिट भए पनि युट्युबमा अपलोड भएको भिडियोजहरू चाहिँ रहिरहन्छ होइन। अनि त्यही भएर मेरो कान्छा त्यहाँ मेरो कान्छा छ नि त, अनि मेरो कान्छा भएको भएर चाहिँ मैले त्यो कतै मोबाइलबाट डिलिट भएर नजाओस्, भोलि उसको छोराले हेर्छ नि त नि मेरो बाबा त यस्तो हुनुहुँदो रहेछ, अहिले पो सानो छ है, मान्नु सानो छ। अनि ऊ सानो भएको भएर चाहिँ उसलाई अहिले केही पनि थाहा छैन, तर भोलि बुझ्ने भएपछि चाहिँ ए मेरो बाबा भन्ने त हुन्छ नि त उसलाई पनि त्यो भ्लगहरू हेर्दै जाँदाखेरि, अनि त्यो मेमोरिजको लागि पनि, अनि प्लस मलाई पनि कान्छाको त्यो भिडियोहरू हेर्दै गर्दाखेरि आफैसँग भए जस्तो महसुस पनि भयो। अनि कान्छी पनि अघि कान्छी बुहारी पनि कति खुसी भइरहेको रहेछ क्या त्यो भिडियो हेर्दाखेरि चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ खुसी भएको महसुस भयो मलाई पनि, हाँसिरहेको थियो अरे क्या उता बुहारी पनि आफ्नो अब त्यो बेलाको कान्छासँगको बिताएको त्यो पलहरू देख्दाखेरि चाहिँ उसलाई अब आफैसँग भए जस्तो महसुस भयो होला नि त। अब मान्छेको शरीर नभए पनि उसको आत्मा उसलाई अलिकति भए नि फिल गर्न सक्छ नि त कान्छीले। अनि त्यो भिडियो हेर्दै आफू एक्लै हाँसिरहेको थियो अरे तल, देविकाले मलाई यो कुरा सेयर गरिरहेको थियो। अनि भाउजू त एक्लै हाँसिराख्नु भएको थियो नि दिदी त्यो भ्लग हेरेर भनिरहेको थियो। अनि मलाई खुसी लाग्यो क्या, हँसाउन सफल भए जस्तो पनि लाग्यो। अनि त्यो पनि हुन्छ। अनि प्लस अलिअलि त्यहाँबाट अब भ्युजबाट अलिअलि आएको इन्कमहरू चाहिँ मानसको लागि खाजा खाने खर्च हुन्छ होइन, अलिअलि खाजा, अनि त्यसलाई अलिअलि युटिलाइज हुन्छ। अनि त्यो एउटा फाइदा त्यो पनि हुने भएको भएर चाहिँ मैले थोरै युट्युबमा अलिकति भए पनि आफ्नो सुखहरू, आफ्नो लुकेको पीडाहरू सेयर गर्ने जमर्को गरिरहेको छु। अब आउने दिनमा चाहिँ म मेरो बुहारीको अनि मेरो भदाको थोरै थोरै प्र्याङ्क भिडियोहरू, अनि बाबाको प्र्याङ्क भिडियोहरू, मेरो बुढासँगको प्र्याङ्क भिडियोहरू, अनि म एकदम त्यो के मेमोरिज बनाएर राख्न चाहन्छु। अनि म थोरै थोरै फन्नी भिडियोहरू चाहिँ अब युट्युबको थ्रुबाट पोस्ट गर्छु ल। अनि भोलि मेरो हस्बेन्ड आउनुभयो भने पनि उहाँसँगको पनि थोरै थोरै प्र्याङ्क भिडियोहरू मलाई यस्तो पोस्ट गर्न मन लागिरहेछ क्या युट्युबमा होइन। अनि पछि चाहिँ मेरो त्यो चाहिँ मेरो पछिको चाहना हो।
अनि मान्छे फ्याट्ट कुन बेला कतिखेर होइन गए पनि, यो संसार छोडेर गए पनि उसको यादहरू, उसको सम्झनाहरू चाहिँ रहिरहोस् भन्ने चाहिँ मलाई लाग्छ। धेरैले मेरो श्रीमानको बारेमा सोध्नु भएको छ, धेरैले मेरो बुढालाई खोज्नु भएको छ। भन्नुहोस् न युट्युब नेम सिस भन्नुभएको छ। @gibina9 340K subscriber हुनुहुन्छ है। यतिखेरसम्म त मेरो युट्युब च्यानल त कति माथि पुगिसक्थ्यो। मैले चाहिँ यो युट्युब च्यानलमा कहिले पनि त्यो उसै गरिनँ क्या, धेरै पहिला हो नि त यो त 2 वर्ष अगाडि पुगेर बसिरहेको थियो।
Song SONG song.
YouTube channel त पहिल्यै 2 वर्ष अगाडि नै थियो। मैले चाहिँ अहिले बल्ल अलिक केयर गर्न लागेको छु क्या यो युट्युब च्यानल चाहिँ। अनि यो हो है गिभ एट the again त।